हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
बहालेपछि केपी शर्मा ओलीले भने राजनीतिक गतिरोध अन्त्य गर्न ताजा जनादेश जाउँ, गठबन्धनले निकास दिँदैन, ताजा जनादेशमा जानुपर्दछ। एमाले अध्यक्ष केपी शर्मा ओली। नेकपा माओवादी केन्द्रको विधान परिमार्जनका लागि 5 सदस्यीय कार्यदल, राष्ट्रिय सम्मेलनका लागि केन्द्रीय प्रतिनिधिहरू पठाउने जिम्मा प्रचण्डलाई। नेकपा माओवादी केन्द्रमा प्रवेश शुल्क 2000, राष्ट्रिय सम्मेलनमा प्रत्येक प्रदेशबाट 30 प्रतिनिधि। माओवादीले बनायो विधान संशोधन उपसमिति। अन्तत 40 दिनपछि टुङ्गियो सर्वोच्च अदालतको विवाद। न्यायाधीश र कानुन व्यवसायी इजलासमा फर्किए। सर्वोच्च अदालतमा सबै खाले मुद्दाको पेशी तोकियो। बारका अगुवा र हडताली न्यायाधीशहरूका कारण अवरुद्ध सर्वोच्च अदालत आजबाट लयमा फर्किएको छ। सर्वोच्च अदालतको आन्दोलनबारे एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो टिप्पणी। पाँच दलीय गठबन्धनले अब पैँचो तिर्ने बेला भएको छ। राप्रपाको महाधिवेशन निर्वाचन प्रक्रिया अगाडि बढ्यो र दिनदाडै नेकपाका एक नेताको हत्या। ओमिक्रोन कोभिड खोप नलगाएका मानिसलाई देउबा सरकारले घर घरमै पुगेर लगाइदिने, नयाँ भेरिएन्ट पनि नेपाल आउन सक्ने चेतावनी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू पनि अवश्य पनि छोड्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। छिमेकी भारतमा समेत कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट फेला परेका बेला नेपालका स्वास्थ्य मन्त्रीले उक्त भेरिएन्टलाई नेपाल आउन नदिन आवश्यक सबै उपायहरू अपनाइएको बताएका छन्। उनका भनाइमा नयाँ भेरिएन्टलाई समेत दृष्टिगत गर्दै खोप अभियानलाई सरकारले अझ सशक्त, लक्षित, समूहमुखी र तीव्र पार्न लागेको छ। बीबीसीसँग शुक्रबार कुराकानी गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले कैयौँ लक्षित समूह खोप लगाउन नआएकाले छुट्टै अर्को खोप अभियान चलाउन लागेको बताएका हुन्। नयाँ भेरिएन्टको खतरा बढेको भन्दै सरकारले शुक्रबारबाटै हङकङ सहित अन्य 8 मुलुकबाट नेपाल आउने यात्रुलाई प्रवेशमा रोक लगाइसकेको जानकारी उनले दिएका छन्। आवश्यक परेमा अन्य देशहरूबाट आउने यात्रुलाई पनि प्रतिबन्ध लगाइने तथा नेपालभित्रै लकडाउन सहित विभिन्न उपाय अपनाउनु पर्ने अवस्था पनि आउन सक्ने उनले बताएका छन्। खतिवड़ाले नेपालमा अहिले खोप तथा प्रशिक्षणका लागि किट एवं अन्य सामग्रीको अभाव नरहेको जानकारी दिएका छन्। खोपको अभाव नभएकाले गर्दा सबैलाई अनिवार्य रूपमा खोप लगाएर कोभिडबाट सुरक्षित बन्न उनले आग्रह गरेका छन्। बीबीसीसँग खतिवड़ाले भनेका छन्, खोपको अभाव हामी हुन दिँदैनौँ, बढीभन्दा बढी खोप लगाइदिने मान्छे आइदिनु पर्यो, आएनन् भने हामी आफै पुग्ने कार्यक्रम पनि बनाइरहेका छौँ। यो महिनाको अन्तिमतिरबाट हामी अभियानको रूपमा प्रत्येक गाउँका टोल टोलमा पुग्ने गरी अभियान सञ्चालन गर्दछौँ, किनभने लक्षित समूह नआएपछि राज्यको कर्तव्य त अब समूहमा आफू पुग्नु परेको छ। उनले राज्य नै समुदायमा पुगेर खोप लगाउनु पर्ने अवस्था आउनुको कारणबारे भनेका छन्। पहिले बोलाउने आउनुहोस् भनेर अब आएनन् भन्दैमा रिस गर्नु त भएन, त आइसके नआए पार घर घरमै गएर खोप लगाउने उनले बताएका छन्। दर्शकबिन त्यसैगरी सर्वोच्च अदालतका कानुन व्यवसायीहरू नियमित काममा फर्किएका छन्। विगत 40 दिनदेखि आन्दोलनरत सर्वोच्च अदालतका न्यायाधीश र वकिलहरू आजबाट नियमित रूपमा काममा फर्किएका हुन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आन्दोलनमा उत्रिएका कानुन व्यवसायीहरू आजबाट इजलासमा फर्किएका छन्। आन्दोलनको मुख्य नेतृत्वकर्ता वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की, वरिष्ठ अधिवक्ता शम्भु थापा सहितका सबै कानुन व्यवसायीहरू इजलासमा फर्किएका हुन्। प्रधान न्यायाधीश जबरा कोरोना संक्रमण पुष्टि भएर इपिएफ अस्पताल भर्ना भएका थिए। 4 दिनको अस्पताल बसाइपछि उनी आज डिस्चार्ज भएका छन्। उनी अस्पताल भर्ना भएपछि कायम मुकायमको विषयमा विवाद भएको थियो। वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्कीलाई कायम मुकायमको जिम्मेवारी दिनुपर्ने आवाज उठेपछि जबराले आफू शुक्रबार डिस्चार्ज हुने जानकारी गराएका थिए। त्यसपछि कायम मुकायमको विवाद टुङ्गिएको थियो। अदालतमा आज बन्दीसहित सबै खाले मुद्दाका पेशी तोकिएको छ। सुनाइका लागि 11वटा इजलास गठन भएकोमा 9 संयुक्त र 2 एकल इजलास रहेका छन्। ती इजलासमा 136 मुद्दा सुनाइका लागि राखिएको छ। सर्वोच्चमा यही मङ्सिर 15 गतेदेखि गोला प्रक्रियाबाट पेशी तोकी सुनाइ प्रारम्भ गरे पनि आन्तरिक विवादका कारण गत कार्तिक 8 गतेदेखि नै बन्दीका रेट निवेदन बाहेक अन्य मुद्दामा सुनाइ हुन सकेको छैन। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मङ्सिर 28 गतेदेखि सुरु हुने संसदको हिउँदे अधिवेशन चल्न नदिने संकेत गरेका छन्। पार्टीले निष्कासन गरेका सांसद सहभागी गराएर संसद बैठक चल्न नसक्ने उनको भनाइ छ। पार्टी केन्द्रीय कार्यालय थापाथलीमा आज शुक्रबार पद बहाली गर्दै ओलीले एमाले साउन 25 गते नै कारवाही गरेका सांसदलाई सहभागी गराइए संसद बैठक चल्न नसक्ने बताएका हुन्। माधव नेपाल लगायतका 14 जना सांसदलाई निष्कासन गर्ने निर्णय सभामुखले कार्यान्वयन नगरेको भन्दै एमाले लामो समय संसद अवरुद्ध गरेको थियो। संसद किन बोलाइएको थाहा छैन, तर निष्कासित व्यक्तिलाई संसदभित्र राखेर संसद कसरी चल्न सक्छ? नियमले गैर सांसदलाई बस्न दिँदैन। 28 गतेको संसद बैठकमा उनीहरू आउँछन् भने बैठक चल्न सक्दैन, ओलीले भनेका छन्। एमाले भदौ 24 गते सुरु गरेर कार्तिक 12 गते सकिएको संसदको अधिवेशनभर अवरोध गरेको थियो। ओलीले सभामुख अग्निप्रसाद सापकोटाले एमालेका विरुद्ध सत्तापक्षसँग लागेर अपवित्र गठबन्धन गरेर एमाले फुटाउन लगाएको आरोप लगाएका छन्। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मङ्सिर 28 गतेको लागि सङ्घीय संसदको दुवै सदनको बैठक आह्वान गरेकी छिन्। त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले न्याय क्षेत्रमा चलिरहेको आन्दोलनबारे टिप्पणी गर्दै पाँच दलीय गठबन्धनले अब पैँचो तिर्ने बेला आएको बताएका छन्। उक्त आन्दोलनले कानुनी राज कसरी चलिरहेको समेत देखाउने उनको भनाइ छ। गलत फैसला गराउने र गलत ढङ्गले हुर्मत लिने काम भएकाले यस्तो अवस्था आएको उनले उल्लेख गरेका छन्। उनले भने अब पाँच दलीय गठबन्धनले पैँचो तिर्ने बेला आएको छ। कानुनी राज के भएको रहेछ भन्ने यसले देखाएको छ। गठबन्धनका कारण एकातिर होइन चौतर्फी समस्या सिर्जना भएको ओलीले दावी गरेका छन्। न्याय क्षेत्रमा समस्या निरूपणको गलत प्रचार खोजिएको उनको बुझाइ छ। न्यायालयको समस्या समाधान गर्न यो गलत प्रेस्क्रिप्सन हो। उनले भने देशको समय मात्रै बर्बाद भइसकेको छ, सरकारले केही नगरेको उनले आरोप लगाएका छन्। दर्शकबिन, त्यसैगरी राष्ट्रिय परीक्षा बोर्डले शुक्रबार कक्षा 12 को परीक्षाफल सार्वजनिक गरेको छ। बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालका अनुसार नियमित ग्रेड वृद्धि र आंशिक गरी 3,74,015 जना विद्यार्थीको परीक्षाफल प्रकाशित गरिएको हो। नियमिततर्फ 3,38,688 जना परीक्षामा सहभागी भएका थिए। तीमध्ये 3.6 देखि 4.0 GPA प्राप्त गर्ने परीक्षार्थीको सङ्ख्या 7,063 रहेको छ। कोभिड महामारीका कारण विद्यार्थीले अध्ययन गरेकै विद्यालयमा परीक्षा केन्द्र कायम गरिएको थियो भने बोर्डले उत्तर पुस्तिका परीक्षण गरेको हो। गत वर्ष विद्यालयले नै उत्तर पुस्तिका परीक्षा गर्दा माथिल्लो GPA ल्याउने विद्यार्थीको सङ्ख्या बढेको छ। गत वर्षको तुलनामा उक्त सङ्ख्या घटेको अर्यालले बताएका छन्। यसपटक 3.2 देखि 3.6 GPA 48,049 जना, 2.8 देखि 3.2 GPA 70,001 जना, 2.4 देखि 2.8 GPA 99,537 जना, 2.देखि 2.4 GPA 75,078 जना, 1.6 देखि 2. GPA 24,515 जना विद्यार्थीले ल्याएका छन्। त्यस्तै 3,875 जनाले 1.2 देखि 1.6 GPA र 296 जनाले 0.8 देखि 1.2 GPA प्राप्त गरेको बोर्डले जनाएको छ। 0.0 देखि 0.8 GPA ल्याउने विद्यार्थीको सङ्ख्या 10,073 जना रहेको बोर्डले जनाएको हो। दर्शकबिन, त्यसैगरी उता भने भारतको केरलामा एकजना कम्युनिस्ट नेताको हत्या भएको छ। केरलको तिरुवल्लामा बिहिबार CPIMA का स्थानीय सचिव सन्दीप कुमारको हत्या भएको हो। बिहिबार राति 8 बजे चक्कु प्रहार गरी उनको हत्या भएको समाचार संस्था NNIले जानकारी दिएको छ। प्रहरीका अनुसार उनको शरीरका 11 ठाउँमा चक्कु प्रहारबाट घाउ भएको थियो। उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको बताइएको छ। प्रहरीका अनुसार सन्दीपले एकजना कथित रूपमा नशामा रहेका एकजना व्यक्ति र पसलेबीच भएको विवाद सुल्झाउन खोजेका थिए। त्यसपछि उनको मोटरसाइकललाई मोटरसाइकललाई पछ्याइयो र उनको हत्या गरिएको जानकारी आएको छ। सीपीआईएमले घटनाको कडा निन्दा गर्दै हत्याका लागि राष्ट्रिय स्वयंसेवक सङ्घ आरएनएसलाई जिम्मेवारी ठहराएको छ। पार्टीले ट्विट गर्दै भनेको छ, आरएनएसले हाम्रा अर्का एकजना कमरेडको हत्या गरेको छ। सीपीआईएमका स्थानीय सचिव बीपी सन्दीपको तिरनलुवालका परिनगरका हत्या।